अब चाहिँ हाम्रो भिडियो चाहिँ टिका लगाएको आउँछ। एक यस्तो महान चाडपर्वको बेलामा चाहिँ कसैलाई पनि केही नहोस् हैन। कोही चाहिँ हाम्रो जेठी दिदीको गरगहना भनेको चाहिँ पहिल्यै बिहे नगरेदेखिको यस्तै लगाउनुहुन्छ अरे। आमा,
मिलेको थियो त यो।
हजुर।
अब छोराछोरीलाई एकदम राम्रो आशीर्वाद दिनुपर्छ है ल।
ल ल। पङ्लीमा छिटो छिटो तारे।
हामी दिदी बहिनी हो सबैजना। हेलो भन सबैजनाले, खै हात हल्लाउन यसो गरेर। आज चाहिँ यसको र मेरो सुट लुङ्गी छ। माइली छोरी मजाले जानु, शुभयात्रा।
टिका लगाएर जमरा लगाएर माइती घर आएर
पिरो पिरो चटपटे खाने हो। हामी 3 जनादेखि 4 जना भयौँ फेरि चटपटे खाने ग्रुप।
चटपटे खानालाई फेरि मैले नयाँ पहिरन लगाएर बसेँ।
यसले चाहिँ फेरि हेलो, म दिलु लिम्बू झापाबाट सधैँको जस्तै आज म नयाँ ब्लग लिएर आएको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि जो कोही नयाँ साथी हुनुहुन्छ उहाँले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। आज टिका विशेष दिन, हामी चाहिँ पुरै तयार भइसकेका छौँ। तयार भएर मैले भ्लग सुरु गरेको। बिहानको कामहरू चाहिँ केही नै भिडियो गर्न पाइएन, एकदम हतार होइन। फेरि योचोटि हाम्रोमा एकदम धेरै कति धेरैजना भेला भएको छौँ क्या, त्यही भएर अब हामी हो घरको मान्छे होइन। जे होस् माइत आए पनि छोरी चेली हो, तर पनि घरमा भाउजूहरू हुनुहुन्न, त्यही भएर हामी छोरी चेलीले नै गर्नुपर्छ।
पनि लाम्लै भएछ अहिले।
उहाँ चाहिँ मेरो जेठी दिदी हुनुहुन्छ, सिक्किमबाट आउनुभएको हो जेठी दिदी चाहिँ। हाम्रो जेठी दिदीको गरगहना भनेको चाहिँ पहिल्यै बिहे नगरेदेखिको यस्तै लगाउनुहुन्छ अरे। अहिले बिहे गरेर पनि यस्तै। अनि सिक्किमबाट जेठी दिदी र साइनी दिदी आउनुभएको छ। अनि यता माइली दिदी यता फर्किनु त, यता कस्तो अँध्यारो देखियो त।
देखोस् अँधेरै
माइली दिदी चाहिँ यता इलाम कलकत्ताबाट आउनुभएको छ। अनि त्यहाँबाट यता काइली दिदी यता फर्के त। साडी नबनिँदा त रिसाउँछन् परे साह्रै।
अहिले टिकै लाउँदैन अहिले।
यता काइली दिदी सबैजना भेला हुँदै भइरहेछौँ। दीक्षा हेलो भन।
हेलो
हेलो एभ्रिवान भनिदेऊ न। हेलो एभ्रिवान गाइस, सबैले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट। छोरा हाँस्यो।
आमा,
हजुर।
अब छोराछोरीलाई एकदम राम्रो आशीर्वाद दिनुपर्छ है ल।
ल ल।
ऊ माथि पसल गएको छन् हौ, अहिले आइहाल्छन्।
त्यो उठ्दै जानुपर्ने, म त जाँदिनँ।
होइन, यहाँ आइबसेर हुन्छ।
होस्, यसरी नै लाइन लगाएर
म त जाँदिनँ।
उयो कलास पनि यसो गर्नु।
कलास
यो यसो घुमाउनु पर्दैन। ल ल,
सक्यो, हस् सक्यो।
लाइन उठेर जानुपर्ने त। तपाईँको पालो
आयो पुरा बस्नु, हँसेको ताकेको पुग्नु, बाटो बाटोमा किन।
2 वर्षको नानी जस्तो सबै सिकाउनुपर्छ त।
अनि म त 16 वर्ष अर्को अक्षरमा तारुङ सिंह हेन्दी आशीर्वाद आएको मेसी तारुङ सिंह
किन?
हेङ्क नोरिक लो। डामसुङ्ग मेन्छा दार्सेवा बिथेमान।
पङ्लीमा छिटो छिटो तारे। भन्ने छम्याङ डल्ला मन्न
ग्यारेन्टी होइन।
हिमके जमान तारे मेते। पाखा पाखा मे मेते। हो सबला मास्टर के बङ मास्टर हेने सबला के ते मामु शिक्षा पाल मेन्छा से मेसा छैन हो जाए। अलि बोल्ने मान्छे नि चाहियो।
अब लाइन लगाइराख्नु है।
Line line
बनाऊ बरुण। ओ यो सङ्गीता
मेम्बाती फुङ्गा तुङ्गा नोरे रासे काइली भाषा मेबे।
साँच्चै
हाम्रो चाहिँ फोटो खिच्ने कार्यक्रम पुरै भइरहेको छ यहाँनिर। सबैजना फोटो खिच्नलाई निस्केको हामी चाहिँ बाहिर।
नोरी युना
हामी दिदी बहिनी हो सबैजना।
हेलो भन सबैजनाले, खोइ हात हल्लाउ न यसो गरेर।
भयो।
सबै दिदीबहिनी हामी
होइन चिचिसकेको अनि 1 2 3 भनेन, अनि म त बसेको बसै भयो त नि।
सबैजना दिदीबहिनी।
अब त्यतै बोजूलाई त्यतै गएर खिच्नु।
खै एकछिन यता जेठी, जेठीको नाम के हो भन्नु?
कान्छी हो है हामी।
कुमारी,
भीमकुमारी। यता माइलीको नाम
रामकुमारी।
यहाँ साइलीको नाम, यहाँ साइलीको नाम छिटो भन्नु। काइलीको नाम यहाँ छिटो।
भीमकुमारी मन पर्यो, अर्को मन परेन भनेर कमेन्ट आउँछ है।
अन्त ल ल ल आया
भीमकुमारी मन पर्यो, रामकुमारी मन परेन। रामकुमारी मन परेन भन्छ।
साइलीको नाम चाहिँ सन्नाया हो, काइलीको नाम चाहिँ शान्ता कुमारी
खै साइला भेटेर
हो
हो कि होइन?
हो हो
हो।
अब जेठाको नाम भन्।
हो हो। ए
यता हाम्रो जेठा दाजुको नाम के हो?
मनकुमार फ्याक कम फ्याकला यरेक मेन कम फ्याकला ल।
ए मेरो छोरी माइली सङ्गीता।
आमै
ए ए ए छोरी,
सङ्गीतहरूसँग सबैसँग
हामी चाहिँ सबै फोटो खिच्ने कार्यक्रम चलिरहेछ यहाँनिर।
आतङ गिरी
ए मेरो भदैनी दीक्षा, मेरो ब्लगमा तिमीलाई स्वागत छ।
सबैजनाले like, comment, share and subscribe गरिदिनु होला।
गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो होइन?
धेरैभन्दा धेरै सपोर्ट गरिदिनु पर्यो।
अन्त भनेको कहाँबाट बोक्सीहरू आइपुग्यो फेरि? बोक्सी जस्तो छु त भन्छ त।
को हौ?
आज चाहिँ यसको र मेरो सुट लुङ्गी छ।
तर मैले चाहिँ भनेको थिएँ खै कुन त अनि यसले लाउँदिनँ भन्दै थियो, तर फाइनली हामी चाहिँ दुईजनाको चाहिँ ड्रेस मिल्यो।
मैले अन्त भनेको दुईजनाको मिलिराखेको क्या अन्तिममा।
So I am very happy.
म त कुर्ता लगाउनु भएको थिएँ नि त, फेरि हाम्रो साइनो दिदीले पनि सुटलुङ्गी नै लगाउनु भयो होइन। अनि दुवैजनाले सुटलुङ्गी लगाउँ न त भनेर सुटलुङ्गी लगायौँ हामीले।
ए झन् ल्याउनु त ल्याएको रहेछ नि त होइन। तर मेरो चाहिँ यो चाहिँ आमाको हो है।
यो चाहिँ मेरै हो। अनि म चाहिँ यसकोमा फोटो खिच्नुकै लागि आएको एकैछिन। मेरो छोराहरू यो। हाम्रो आजको खाना चाहिँ बिरयानी र मोमो, बिरयानी र मोमो छ। ओइ यहाँ ल बहिनी शुभ यात्रा, मजाले जानु। माइली छोरी मजाले जानु, शुभ यात्रा।
बाई गर्नु, बाई।
आमालाई सम्झेर अलि छिटो छिटो आउँदै गर्नु, भेट्नु। मेरो चाहिँ साथीहरूसँग भेट भइसक्यो, हिजो योसँग भेटै भएको थिएन मेरो।
आज मात्रै भयो, आज भेट भयो।
मन्जु छुटिएको थियो, योसँग भेट भयो।
म हिजै आएको
अनि हामी चाहिँ जाँदैछौँ चटपटै खानु, नानीलाई सुताइगरी।
चटपटे खान जाँदैछौँ।
माइती आउँदाखेरि एकछिन नानीलाई बिर्सिने हो, चटपटे खानु जाने हो। यता यो सपना छ, हल्ला नगर्न यहाँ आइज। कपाल चाहिँ पुरै चेन्ज भएको छ, आज स्टार्ट गरिरहेछ अहिले। हिजो यो सपना थियो अनि अर्को नबिना थियो, आज चाहिँ यी दुईजना छ। अब फेरि नबिनासँग भेट हुन्छौँ हामी। अनि हामी जम्मा चारजना भएर हामी चटपटे खानु जाने हो।
हामी त चटपटे खानु गएको, टिका लगाएर जमरा लगाएर माइती घर आएर।
टिका लगाएर जमरा लगाएर पिरो पिरो चटपटे खाने हो।
आमै जलपरी
आइज छिटो, चुप लागै,
म आउँदिनँ खोला भनेर म त
त्यही लुगा लगान नि आइज हिँड्छ।
समय पल्लु ल्याउनु आएको, आउँदै गरेको छिटो आइज।
जन्म नानी सोच्दै उरी आएको, छिटो आइज।
हुन्छ त्यही जामाले सुहाएको छ,
अब हेर नानी, तँ जामा लगाइरहेको छस् त थपक्क नै।
सुहाएको छ हौ है, आइज न छिटो।
तँलाई त्यही जामाले कति राम्रो देखिएको छ। आशाले हामी तिनजनादेखि चारजना भयौँ फेरि चटपटे खाने ग्रुप।
चटपटे खानालाई फेरि मैले नयाँ पहिरन लगाएर बसेँ।
यसले चाहिँ फेरि हालेछ क्या अघि नै गर्मी भएर।
श्रीमान मलाई निहाल्छ।
अनि हामी चाहिँ चारजना जाँदैछौँ चटपटे खानु।
हामी चाहिँ चटपटे खानु गएको अवस्था।
गएको हामी यी लड्कीहरूसँग
तपाईँहरू पनि आउनुहोस् है चटपटे खानु।
चटपटे खानु। हाम्रो गाउँमा यति मिठो चटपटे पाइन्छ, कति मिठो चटपटे पाइन्छ।
चटपटे खानु मन लागेको छैन हौ।
हामी त भात मासु छोडेर हामी त चटपटे खानु जाँदैछौँ।
खै सपनाको हवेलीमा कोही आउँदैन अरे त। चटपटे खान लाग्यौँ है हामी।
हाम्रो चटपटे चाहिँ सुरु भयो।
हाम्रो चटपटे खाने ग्रुप चाहिँ अघि 4 जना थियौँ, त्यसपछि यता हाम्रो पूजा बुहारी पनि थपिनु भएको छ।
अमिलो खाँदैछ हौ भान्जीले
अन्त मिठो छ पिरो?
मिठो।
पिरो त पिरै भनेको थियौँ।
पिरो अमिलो।
अन्त
तर अमिलोले
त्यो पिरो खानुहुन्छ?
अनि नखानु नि चटपटे त पिरै त मिठो हुन्छ नि।
होइन, हेर्दा त एउटा पिरो छैन, के चाहिँ पिरो होला?
अकबरे खोर्सानी हौ, सुकेको होइन अकबरे, यो के हो?
हामी चाहिँ चटपटे खाएर पनि फर्क्यौँ। पिरो एकदम पिरो चटपटे खाने ग्याङहरू। म चाहिँ नानी सुतैवरी आएको, कस्तो आदि मासु भइरहेछ नि नानी उठिसक्यो भनेर। तर हामी आएको कति बेरै भएको छैन, एकैछिनमा चटपटे खाएर कुदिहालेको। र घरमा धेरै हल्ला छ क्या, पाहुनाहरू धेरै भएर, त्यही भएर नानी धेरै बेरै सुत्नु पाउँदैन। त्यही भएर छिटो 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 हिँड्दै गरेको, साथीहरूलाई छिटो छिटो बोलाउँदै। अब यहाँदेखि उताको चाहिँ भ्याइँदैन होला भिडियो गर्न, त्यही भएर मेरो भ्लग चाहिँ यति नै आजको चाहिँ, आज विशेष टिकाको दिन चाहिँ भन्दै बाई बाई साथी हो।
चटपटे धेरै खायौँ,
आजको मेरो भ्लगबाट चाहिँ बाई बाई सबैजनालाई,
चटपटे धेरै खायौँ हामीले।
सबैले हेरिदिनु होला भन्दै बाई बाई।